रवि लामिछानेलाई पक्राउ गर्नु अघि किन भयो विवाद? संगठित सहकारी ठगीको आरोपमा धरोटीमा छाड्ने आदेश बदर भए लगत्तै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। लामिछानेलाई समात्न 8:45 बजे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोली हात्तीगोडा स्थित सिजी हिल्समा रहेको लामिछाने निवास पुगेको थियो। प्रहरी टोली पुग्दा लामिछाने आफ्नो कोठामा बसिरहेका थिए। उनलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै रासोपाका उपसभापति डीपी अर्याल, सांसद शिशिर खनाल, गणेश पराजुली, नेता प्रणय राणा, विपिन आचार्य लगायतले पनि त्यहाँ पुगिसकेका थिए। लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्ट, डीएसपी अनिल घिमिरे लगायतले लामिछानेलाई अदालतको आदेश कार्यान्वयनका लागि भन्दै आफूहरूसँग जान भनेका थिए। तर उनले औपचारिक कागजात माग्न खोजे। प्रहरीले पक्राउ पुर्जी समेत नलिआएको थियो। उहाँहरूको कुरा गइहालौँ लगिहालौँ भन्ने मात्र थियो, रासोपा सांसदले भने। त्यसै क्रममा हामीले पक्राउ पुर्जी दिनुहोस् भनेका थियौँ। प्रहरी त्यसबेला उच्च अदालत बुटवल इजलासले दिएको आदेशको प्रतिलिपि मात्र बोकेर त्यहाँ पुगेका थिए। प्रहरी अधिकारीहरूले त्यहाँ प्रतिलिपिमा हस्ताक्षर गरेर लामिछानेलाई हिँड्न भनेका थिए। तर रासोपा नेताहरू र लामिछानेले पक्राउ पुर्जी दिनुपर्ने भन्दै अडान लिए। लामिछानेको कोठामा रहेको अन्य रासोपा नेता तथा सहयोगीहरूले प्रहरीलाई त्यहाँ तयारी नगरी आउनु पर्दैन भन्दै प्रश्न गर्न थाले। त्यसपछि केही बेर प्रहरी र लामिछानेबीच सवाल जवाब समेत भयो।
यसो नगर्नुहोस् न जबरजस्ती, म जाने तयारै छु त, लैजानुहोस् न, कति सय लानुहोस्।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो के हो? ल ल, एकछिन वकिल साहब, एक सेकेन्ड वकिल साहब, के हो?
किन खोज्नु भएको?
एक सेकेन्ड, एकछिन पक्नु न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
किन भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा छ?
पहिला तपाईँ थुन्ने अनि पत्र दिने, मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त,
भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द छैन।
हामी सम्मान गर्छौँ, त्यो उस
दिनुहोस् न पत्र, दिनुहोस् न पत्र, दिनु न पत्र। ए सर पत्र दिनु न मलाई। ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।
लामिछानेले आफ्नो हकमा प्रहरीलाई कुनै तयारी गर्नु नपर्ने भन्दै कटाक्ष गरे। मलाई आउने लाने थुन्ने हो, दुई तिहाईको सरकार यस्तै हो। वादविवाद हुन थालेपछि प्रहरीले जरुरी पक्राउ पुर्जीको पाना मगायो। प्रहरीले सभापतिज्यूको बेडकै अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाल्यो। अनौठो हिसाबले प्रहरीले हतार देखायो। रासोपा नेता प्रणय राणाले टिप्पणी गरे। नागरिकको घरभित्र छिरेर बल कानुनी कागजात बनाउने विषय त गैर कानुनी हो। प्रहरीले त्यहीँ जरुरी पक्राउ पुर्जी तयार गर्न थालेपछि एकजना नेताले गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको सभापति भएको पदमा भएकाले यहाँ बसेर पत्र बसेर दिने हो भन्दै प्रश्न गरे। लामिछाने पनि केही बेखुस सुनिँदै प्रहरीलाई लेख्नुहोस् लेख्नुहोस् भन्न थाले। लामिछानेलाई पक्राउ गर्न खटिएका एक अधिकृतले भने अदालतबाट भएको आदेशको आधारमा गएकाले पक्राउ पुर्जी तत्काल दिनु र नदिनुको त्यति धेरै फरक नहुने तर्क गरे। औपचारिक पक्राउ पुर्जी अदालतबाट लिने हो, त्यो अदालतकै आदेशले त्यहाँ पुगेका थियौँ, उनले भने। त्यसपछि उहाँहरूले कुरा उठाएपछि जरुरी पूर्जा दिएर ल्यायौँ। पक्राउ पुर्जी तयार हुँदा 9:30 बजिसकेको थियो। त्यस क्रममा हस्ताक्षर गरेर लामिछाने प्रहरीसँग निस्किन राजी भए। यसपछि प्रहरी टोलीले लामिछानेलाई बा 21 च 2107 को गाडीमा राखेर प्रहरीले भद्रकालीमा पुर्याएको थियो। भद्रकालीको हिरासतमा अहिले शुक्रबारको हिंसात्मक प्रदर्शनको आरोपित राप्रपा नेता रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा लगायत पनि छन्। विमान मार्फत उनलाई भैरवा पठाएर पूर्वपक्षका लागि कारागार चलान गर्ने तयारी छ। लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्साले सहकारी ठगीमा अझै अनुसन्धान गरिरहेको छ। प्रहरीले अभियोग लैजान अलमल्ल गरेको भन्दै लामिछानेले प्रश्न उठाइरहेका थिए। उनलाई जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीमा 18 माघ 2081मा 1 करोड रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको थियो। आदेश लगत्तै उनी त्यस बराबरको बैंक ग्यारेन्टी बुझाएर छुटेका थिए।
उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले शुक्रबार त्यो आदेश बदर गर्नुपर्ने ठहर गरेको थियो। सुप्रिम सहकारीको बचत अपचलनको सङ्गठित मिलेमतोमा लामिछानेको संलग्नता हुन सक्ने र उच्च अदालतले भनेको छ। सुप्रिम सहकारीबाट ऋण प्रवाह हुँदा रवि लामिछाने गोर्खा मिडियाका प्रबन्ध निर्देशक थिए। पदमा रहेको अवस्थामा उनले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए, तर उच्च अदालतले उनको बयान पत्यार लाग्दो नदेखिएको भनेको छ। सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2, 2081 मा पहिलो पटक रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए। लामो गतिरोधपछि एमाले सांसद सूर्य थापाको नेतृत्वमा 15 जेठमा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081 मा प्रतिवेदन बुझाएको थियो। त्यसको कार्यान्वयन गर्ने क्रममा पूर्व डीआईजी छविलाल जोशी लामिछाने लगायत पक्राउ परेका थिए। यो प्रकरणका मुख्य आरोपी जीवी राई अझै फरार छन्। सूर्यदर्शन सहकारी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 25 पुसमा 65 लाख रुपैयाँ धरोटीमा छुटेका थिए भने काठमाडौँका स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा 60 लाख रुपैयाँ धरोटीमा छुटेका थिए। चितवनमा 24 माघमा जिल्ला अदालतले 54 लाख रुपैयाँ धरोटी मागेको थियो। उप रजिस्टर गेवालीका अनुसार रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने 5 आधारहरू आदेशमा उल्लेख भएको छ। राज्यको अर्थतन्त्रमा एक खम्बाको रूपमा रहेको सहकारी मध्ये सुप्रिम सहकारीको बचत अपचलन भएको र यो प्रतिवादी रवि लामिछानेको सङ्गठित मिलेमतमा त्यो रकम गोर्खा मिडियामा आएको भन्ने बेहोरा सहितको आरोपलाई उच्च अदालतले पहिलो आधार मानेको छ। अनुसन्धानका क्रममा लिखित प्रमाणहरू भेटिएको र लेखकका केही कर्मचारीहरूले समेत यसबारेमा बोलेको भन्दै न्यायाधीशद्वय ढकाल र पराजुलीले लेखाका कर्मचारीहरूलाई बकपत्र हुन प्रमाण बुझ्न बाँकी रहेको भन्दै रवि लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेशमा प्रश्न उठाएको हो।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ गवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्का बुझ्नु।
के हो के हो?
यो हामीले यही लेख्ने हो, स्पटमा लेख्ने हो, यही लेख्ने हो।
ल एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
सर्काउन चाहिँ किन खोज्नु भएको?
एक सेकेन्ड एकछिन पक्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
तपाईँले किन तर्किनु भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न पक्राउ पुर्जी, लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई, सुन्नुहोस् न
छ? भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँसँग
हामी राष्ट्र,
सर,
सरी भन्दा अरू शब्द छैन।
कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
त्यो उस होइन,
पत्र दिनु न, पत्र, ए सर पत्र दिनु न मलाई।
लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि लिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु, यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।